यदि यो रिपोर्टको कार्यान्वयन पूर्ण रूपले हुने हो भने हाम्रो आर्थिक वृद्धिदर 9% भन्दा माथि जान्छ। उहाँहरूले पनि यो कुरामा सहमत हुनुभयो। मेजर समस्या के छ भने हामी खुला बजार अर्थतन्त्र भनेर हिँडिरहेका छौँ, तर यो कोभिड महामारीपछि जति पनि नीतिहरू आए नि, त्यो सबै नियन्त्रणकारी नीतिहरू आए क्या। अहिले नाउँ मात्रैको खुला बजार अर्थतन्त्र छ, यसलाई खुला बजार अर्थतन्त्रको हिसाबले अगाडि बढाउन दिनु पर्यो। जति पनि नियन्त्रणकारी नीतिहरू छ नि, यसलाई नियमनकारी नीति मात्रै बनाउनु पर्यो कि नियन्त्रणकारी शब्द हटाएर निजी क्षेत्रमाथि विश्वास आर्जन गर्नु पर्यो। हेर्नुहोस् तपाईँको।
जिस्टमा चाहिँ भन्दाखेरि के छ भने यसले चाहिँ ओभरअल यो इकोनोमीलाई भन्नाले चाहिँ एकदम बढाउने, रोजगारी सिर्जना गर्ने, निजी क्षेत्रले एउटा चाहिँ निर्बाध रूपमा चाहिँ काम गर्न पाउँछ भन्ने चाहिँ म्यासेज चाहिँ मा वास्तवमा चाहिँ हाम्रो चाहिँ भन्नाले यो आयोगका चाहिँ सबै सदस्यज्यूहरूलाई चाहिँ वास्तवमा हामीहरूले कन्भिन्स गऱ्यौँ। र एउटा चाहिँ मलाई चाहिँ के गर्व लागेको चाहिँ छ भने उच्चस्तरीय आर्थिक सुधार आयोग चाहिँ उद्योग वाणिज्य महासङ्घले नै भन्नाले प्रस्ताव गरेको थियो, त्यो यहाँलाई पनि चाहिँ थाहा छ। त्यसैको चाहिँ सेरोफेरोमा चाहिँ जुन आयोग गठन भयो र गठन गरेको जुन आयोगले पनि यो 6 महिनाको बिचमा निजी क्षेत्रलाई इन्करेज गर्ने जुन एउटा चाहिँ प्रतिवेदन चाहिँ दिएको छ, यसले मलाई लाग्छ एउटा चाहिँ आम इन्भेस्टर चाहे डोमेस्टिक होस् चाहे एफडिआईबाट आउने इन्भेस्टर चाहिँ किन नहोस्, त्यसलाई चाहिँ उत्साहित गरेर नेपालमा नै रोजगारी सिर्जना गर्ने, नेपालमै नै धेरैभन्दा धेरै भन्नाले चाहिँ रेभेन्यू बढाउने, पूर्वाधार बनाउने र आम पब्लिकलाई चाहिँ सेवा दिने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण बनाउँछ भन्ने कुरो यसले चाहिँ देखाएको छ।
रोजगारी सिर्जना गर्न सक्छौँ, आयात प्रतिस्थापन गरेर हाम्रो ट्रेड डेफिसिट घटाउन सक्छौँ भन्ने कुरा प्रिन्सिपली हरेक ठाउँमा यो एग्रिड छ, यो गर्ने हो। तर त्यो पनि हामीलाई धेरै यो रिस्ट्रिक्टिभ पोलिसीहरूले गर्दा रोकिराखेको अवस्था छ। तर अब यो जुन हाम्रो यो प्रतिवेदन आएको छ, यसबाट यो उत्पादनशील क्षेत्रलाई नै अगाडि बढाउनुपर्छ भन्नेमै हामीले फोकस गरेर दिएका छौँ। र यो अब पोलिसी इम्प्लिमेन्टेसनमा जाने हो भने उत्पादनशील क्षेत्रको जिडिपीमा योगदान बढ्दै जान्छ भन्ने हाम्रो विश्वासै छ।